आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले विशेष गरी नेपाल र रुस बीचको सम्बन्ध र नेपाल र रुस बीचमा पहिलाभन्दा अलि सम्बन्ध राम्रो हुँदा हुँदै पनि सहयोग आदान प्रदान कम भइरहेको छ, उच्चस्तरीय भेटघाट कम भइरहेको छ भन्ने जस्ता विषयहरू आइरहेका छन्। यसकै सेरोफेरोमा रहेर आज हामीले कुराकानी गर्नेछौँ र कुराकानीको निम्ति हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ बौद्धिक व्यक्तित्व इन्जिनियर नहेन्द्र प्रधान। उहाँले रसियामा पढेर नेपालमा फर्किएका प्राज्ञिकहरूको संस्था मित्रकुञ्जको अध्यक्षता समेत गरिसक्नु भएको छ र पूर्व अध्यक्ष हुनुहुन्छ मित्रकुञ्जको। र आज हामीले उहाँलाई स्टुडियोमा स्वागत गर्छौँ। नरेन्द्र सर, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
नमस्ते, धन्यवाद।
सर, हामीले अब अहिले पछिल्लो समय तत्कालीन सोभियत सङ्घ हुँदा र नेपालको सम्बन्ध अत्यन्त सुमधुर थियो। अहिले पनि सम्बन्ध त सुमधुर छ, तर पहिला जस्तो नेपाल सरकारले अलि उच्च प्राथमिकतामा नराखेको वा अहिलेको रुसले नेपाललाई उच्च प्राथमिकतामा नराखेको हो कि भन्ने पनि खास गरी विदेश मामिलाका जानकारहरूबाट कुराकानी आउने गर्छ। यहाँको विश्लेषण के छ?
सोभियत सङ्घ हुँदा नेपालसँग धेरै राम्रो सम्बन्ध थियो र त्यो देशको चाहिँ विदेश नीति कस्तो थियो त त्यसमा पनि निर्भर गर्दछ। त्यति बेला राजतन्त्र थियो। राजतन्त्र हुँदाखेरि नेपाल सरकारमा महेन्द्र सरकार हुनुहुन्थ्यो। महेन्द्र राजा हुनुहुँदाखेरि उहाँ चाहिँ जब सोभियत सङ्घमा चाहिँ भ्रमण गर्नुभयो, त्यति बेला भ्रमण गरेको वर्षमा उहाँले नेपाललाई के के चाहिन्छ विशेष उसमा आधारभूत विकासको लागि त्यो चाहिँ सोभियत सङ्घको चाहिँ सरकारले स्वीकार गरेर नेपाललाई सबभन्दा पहिला चाहिँ विज्ञहरूको आवश्यकता छ, टेक्नोक्राट्सहरूको। त्यसले गर्दाखेरि नेपालमा चाहिँ टेक्नोक्राट्स पढाउन सालमा 50 देखि 100 जवान चाहिँ हरेक वर्ष चाहिँ पढ्न छात्रवृत्ति दिने त्यो पनि निर्णय भएको थियो। र चाहिँ 1958 त्यो 60देखि नै 1960देखि नै सोभियत सङ्घमा चाहिँ नेपाली छात्रहरूले चाहिँ पढ्न अध्ययन सुरु गरे। र त्यसपछि सोभियत सङ्घ भएसम्म चाहिँ नेपालबाट जानेहरू अध्ययन गर्न जानेहरूको चाहिँ लावालस्करी थियो भन्ने भन्छ, धेरै सङ्ख्यामा गएका थिए। र त्यसपछि पनि त्यो चाहिँ पहिलो प्राथमिकतामा पर्यो टेक्नोक्राट्सहरू चाहिँ डेभलप गर्ने। त्यसपछि विकासको काममा चाहिँ जस्तै जनकपुर चुरोट कारखाना,
त्यही त, अब त्यति बेला धेरै विकासका योजनाहरूमा पनि रसियाले सहयोग गर्यो, राजमार्ग बनाउने भयो, उद्योगहरू बनाउने भयो शिक्षाको क्षेत्रमा। तर पछिल्लो समय त्यसमा कमी आएको हो।
यो चाहिँ
जलविद्युतमा पनि सहयोग गरेको थियो।
नेपाल सरकारको चाहिँ नीतिमै भर पर्दछ। अब यो चाहिँ नेपालमा गणतन्त्र आएपछि, बहुदलीय प्रजातन्त्र आएपछि यो यहाँ भएका शासकहरूले चाहिँ सोभियत सङ्घलाई अथवा रसिया पछि आएर चाहिँ रसिया भयो, त्यसलाई अलिकति फरक ढङ्गले चाहिँ हेर्न थालेकै हो विदेश नीतिमा। अब यहाँबाट चाहिँ किनभनेदेखि यहाँका नेताहरू भनौँ न नेपाली कङ्ग्रेस, नेकपा एमाले चाहिँ यिनीहरू चाहिँ भारत अथवा चाहिँ पूर्व पश्चिमी देशहरूसँग चाहिँ भर परेर उनीहरूकै सिद्धान्तमा लागेर चाहिँ रसियालाई चाहिँ अलिकति पछाडि राख्न खोजेकै हो।
रुसको सहयोगमा बनेका उद्योग, राजमार्ग, परियोजनाहरू अहिले कस्तो अवस्थामा छन् त?
अहिले कुनै पनि ठिक अवस्था छैनन्। जस्तै अब जनकपुर चुरोट कारखाना उहाँहरूले चाहिँ निजीकरणमा चाहिँ बेच्नुभयो र अहिले जनकपुर चुरोट कारखाना एउटा जेनेरेटर मात्र छ त्यहाँ।
उसमा एउटा साइनबोर्ड छ सोभियत सङ्घबाट चाहिँ सहयोग प्राप्त गरेको भन्ने, र एउटा जेनेरेटर छ पुरानो जुन चाहिँ चालु अवस्थामै छ तर चाहिँ बन्द अवस्थामा छ होइन। अब चिनी कारखाना बन्दै भयो, हाम्रो चाहिँ कृषि औजार कारखाना बन्दै भयो। अहिले चालु अवस्थामा रहेको भनेको खालि चाहिँ कान्ति अस्पतालको भवन, त्यो चाहिँ चालुमै छ। त्यो अब त्यो कान्ति अस्पताल पनि धेरै वर्ष पुरानो, त्यति बेला नै सोभियत सरकारले नै सहयोग गरेको हो। र त्यही अनुसार चाहिँ अहिले चाहिँ चलेको, तर चाहिँ कङ्ग्रेस सरकार आएपछि, कङ्ग्रेसको सरकार आएपछि निजीकरणमा चाहिँ सबै चाहिँ उहाँहरूले बिक्री गर्नुभयो। तर एउटा चलेको चाहिँ भनेको पत्लैया ढल्केबारको सडक चाहिँ त्यो चलेकै छ। यतापट्टि आएर कान्ति अस्पताल चलेकै छ। अरू सबै निजीकरणको नाममा बिक्री गरेर चाहिँ खानुभयो भनौँ कि अब चाहिँ बिक्री गर्नुभयो, ताकि देशमा चाहिँ कुनै पनि विदेशी सहयोगको चाहिँ यहाँ उद्योग कल कारखानाहरू चाहिँ चल्न सकेन।
अब यहाँले भन्नुभयो खास गरी बहुदल आएपछि काङ्ग्रेस एमालेका सरकारहरूले त्यति प्राथमिकता वा जुन स्तरको चाहिँ सम्बन्ध बढाउनलाई आफ्नो तर्फबाट पहल गर्नुपर्ने त्यो अलि नगरेको कुरा यहाँले गर्नुभयो। जुन कम्युनिस्ट एमाले त कम्युनिस्ट हो, यति बेला पनि कम्युनिस्टको सरकार छ, रसिया पनि कम्युनिस्ट कन्ट्री, झन् कुरो मिल्नुपर्ने होइन।
यहाँ अलिकति भिजनमा फरक पर्यो। कम्युनिस्टहरूले चाहिँ जनता र देशको लागि चाहिँ हेर्नुपर्ने थियो, तर आत्मकेन्द्रित भए। आत्मकेन्द्रित हुँदाखेरि चाहिँ कताबाट आफ्नो आफूलाई चाहिँ फाइदा हुन्छ त्यो मात्र हेर्न थाले। त्यसले गर्दाखेरि अरू प्रोजेक्ट जस्तै अब कङ्ग्रेसकै भनौँ न, जब निजीकरणकै नाममा चाहिँ सबै उद्योगहरू चाहिँ बेचिन्छ भने अब उहाँहरूले चाहिँ फेरि अर्को उद्योग ल्याउने त कुरा भएन। त्यसकारण त एउटा पार्टी चाहिँ अलिकति बहुमत आएको नेपाली कङ्ग्रेसले त्यसो गर्न साथै नेकपा एमाले मात्रै प्रोजेक्ट ल्याएर चाहिँ अथवा केही गरेर त उ गर्ने त भएन। त्यसकारण उहाँहरूको चाहिँ के भयो भनेदेखि अब नेकपा एमाले पनि कङ्ग्रेसकै पछि लागेर चाहिँ अब खालि आत्मकेन्द्रित भएर चाहिँ देश चलाउन सिवाय अरू केही पनि गर्न सक्नु भएन उहाँहरूले। अब विकासको त कुरै छोडौँ, उहाँ त्यो चाहिँ त्यसकारण चाहिँ के अरे सोभियत सङ्घबाट भनौँ या रसियाबाट कुनै पनि योजनाहरू सहयोग लिने उहाँहरूले चाहिँ त्यो चासो देखाउनु भएन।
हजुर।
अब यहाँहरूको पालामा पहिला पहिला त ठुलो सङ्ख्यामा विद्यार्थीहरू रसिया पढ्न जानुहुन्थ्यो। जति बेला नेपालमा 10% मात्रै साक्षरता थियो त्यो बेला ठुलो सङ्ख्यामा रुसमा पढेका डाक्टर, इन्जिनियर, वकिलहरू यहाँ नेपाल फर्केर सेवा दिइरहनु भएको थियो। अहिले पनि माथिल्लो तहमा रुसमा पढ्न आएका प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ। अहिले पछिल्लो समय कस्तो छ त जाने अवस्था, विद्यार्थी कति गइरहेका छन्, कति सहयोग छ, छात्रवृत्ति छ छैन, के छ?
नेपालको विकासमा पायोनियर टेक्नोक्राट भनेको सोभियत सङ्घ नै हो। सोभियत सङ्घबाट जति आए जुन हरेक क्षेत्रमा, चाहे जलविद्युत क्षेत्र होस्, चाहे उद्योगको क्षेत्रमा होस्, चाहे सडक बनाउने, भवन बनाउने, हरेक क्षेत्रमा चाहिँ सोभियत सङ्घको चाहिँ बाट चाहिँ आएका इन्जिनियर, डक्टरहरू होइन, स्वास्थ्यको क्षेत्रमा डक्टरहरू भए, उहाँहरूकै चाहिँ बाहुल्यता थियो र उहाँले नै सेवा गर्नुभएको थियो। यसमा चाहिँ सोभियत सङ्घको ठुलो योगदान छ नेपालको विकास सुरु गर्नमा, पायोनियर टेक्नोक्राट्स भने पनि हुन्छ। तर पछि आएर जब नेपालमा बहुदलीय ऊ आयो, व्यवस्था आयो, त्यसपछि जस्तै अब चाहिँ उसमा के अरे कर्णाली योजनामा इन्डियाले चाहिँ 250 जना चाहिँ टेक्नोक्राट्सहरूको चाहिँ एउटा योजना नै दियो, त्यो चाहिँ सिद्धियो। सिद्धेपछि नेपालमा एकातिर त रोजगार थिएन, अर्कोतिर चाहिँ कर्णाली योजनाको चाहिँ 250 जवानले यहाँ राम्रो काम पनि पाएको थिएन। अब अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ नेपालबाट पनि धेरै इन्जिनियरहरू चाहिँ प्रोडक्ट हुन थाले। त्यो प्रोडक्ट भएको कारणले पनि यहाँ चाहिँ रोजगार त्यति चाहिँ भएन। अब चाहिँ बरु चाहिँ भएका इन्जिनियरहरू पनि विदेश पलायन हुन थाले। अब सोभियत सङ्घले अथवा भनौँ या रसियाले जहिले पनि आफ्नो देशबाट चाहिँ म्याक्सिमम् चाहिँ सहयोग गर्ने चाहिँ तत्पर रहेको छ। अब पहिले सोभियत सङ्घ हुँदाखेरि वर्षमा 50 देखि 100 जवान चाहिँ इन्जिनियरहरू चाहिँ प्रोडक्ट हुन्थे भने अहिले आएर पनि 15-16 जना 20 जना अहिले चाहिँ यसैपालि पनि रसियाले चाहिँ हामी 200 जना छात्रवृत्ति दिन्छौँ, इन्जिनियर डाक्टर को कहाँ चाहिँ के चाहिँ विषयमा चाहिँ अध्ययन गर्न चाहन्छन्, हामी 200 जवान नेपालको चाहिँ आवश्यकता अनुसार 200 जनालाई चाहिँ हामी छात्रवृत्ति दिन चाहन्छौँ भनेर चाहिँ भनेकै छ। तर नेपालबाट नेपालको गभर्मेन्टले त्यो चाहिँ त्यति चासो देखाएको चाहिँ पाएनौँ। किनभनेदेखि हाम्रो देश चाहिँ अलिकति विकासभन्दा पनि आफ्नो देशको स्वार्थभन्दा पनि बाहिरी राजनीतिमा चाहिँ बढी अल्मलिएको जस्तो लाग्यो। जस्तै भनौँ न पश्चिमाली देशहरू र भारतकै चाहिँ एउटा चाहिँ पिठो भएर भनौँ न होइन, उहाँहरूको त्यस्तो किसिमको चाहिँ आशय चाहिँ देखियो। त्यसले गर्दाखेरि रसियाले चाहिँ जस्तोसुकै चाहिँ सहयोग गर्न खोजे पनि हाम्रो नेपालका राजनीतिज्ञहरू सरकारले चाहिँ चासो भएको देखाएन।
हजुर।
तपाईँको इक्जाम्पल म दिन्छु, 72 सालमा भुकम्प आयो होइन, सोभियत सङ्घ पहिलो राष्ट्र थियो जो चाहिँ त्यहाँबाट चाहिँ सम्पूर्ण कुराहरू बोकेर चाहिँ आएको थियो। सोभियत सङ्घको चाहिँ प्लेनलाई चाहिँ काठमाडौँमा चाहिँ ल्यान्ड गर्न दिएन होइन। त्यो चाहिँ गएर चाहिँ कहाँ बस्यो भनेदेखि इन्डियामा बस्यो। इन्डियाबाट बसेको चाहिँ 4 दिनपछि मात्रै अनि चाहिँ नेपालमा आएर चाहिँ उनीहरूले चाहिँ ल्यान्ड गरेर आफ्नो चाहिँ सहयोग गर्नुपर्ने कामहरू चाहिँ राहत सामग्री र प्राविधिक सहयोग चाहिँ गरेका थियो होइन।
राहत सामग्री।
यो चाहिँ भारत र अमेरिकाको चाहिँ प्रेसरले पनि हो।
हजुर।
त्यसैले चाहिँ रसियाले चाहँदा चाहँदै पनि चाहिँ नेपाल सरकारले नै नचाहेको जस्तो चाहिँ देखियो।
अब अहिले पनि रसियाबाट धेरै लगानीहरू भित्राउन सकिन्थ्यो होला, जस्तो मल कारखाना कृषिको लागि, जलविद्युत कारखाना, यस्तो रसियन उद्योगपतिहरूसँग यहाँहरूको भेटघाट छ होला, लगानी गर्न त।
होइन, रसियन उद्योगपति भन्दा पनि रसिया सरकारले नै नेपालमा धेरै विकासको चाहिँ योजनाहरू चाहिँ मा सहयोग गर्न चाहिँ खोजिरहेको छ। 2 वर्ष पहिले हाम्रो राष्ट्रिय सभाको अध्यक्षज्यू चाहिँ भ्रमण गर्नुभएको थियो। उहाँलाई चाहिँ 14वटा चाहिँ योजनाहरूको चाहिँ आयोजनाहरूको चाहिँ लिस्टै दिएर चाहिँ हामी यो यो क्षेत्रमा चाहिँ काम गर्न चाहिँ तत्पर छौँ, तपाईँहरूले चाहिँ सहयोग गर्नु पर्यो अथवा स्वीकार्नु पर्यो भनेर चाहिँ नेपाल सरकारलाई दिएकै छ। तर नेपाल सरकारले वास्ता गरेका छैन होइन।
हजुर।
त्यसैले नेपाल सरकार चाहिँ देशको विकासै होस् भनेर चाहिँ चाहँदैन अनि रोजगार दिलाउने पक्षमा भनेको चाहँदैन। नेपाल सरकार के चाहन्छ भनेदेखि युवाहरू चाहिँ विदेशै पलायन होस् ताकि यहाँ चाहिँ कमसेकम सरकारलाई त विरोध गर्दैनन् भन्ने किसिमको त्यस्तो किसिमको चाहिँ मनस्थिति राखेर चाहिँ बस्या हुन्छ।
के के थियो ती 14वटा परियोजना, कस्तो कस्तोमा सहयोग गर्?
र जसै त्यो मलकै भनौँ होइन, त्यसपछि हाइड्रो पावरको भयो होइन, सडककै भयो, विभिन्न त्यस्तो किसिमको चाहिँ योजनाहरू थिए।
ए, भनेपछि यहाँको सरकारले नै लिन चाहे।
सरकारले नै लिन चाहेन।
हजुर। किन होला अब पछिल्लो समय खास गरी जति बेला विश्व दुई ध्रुवमा बाँडिएको थियो युद्धकालीन, त्यति बेला रसिया एउटा ध्रुवको नेतृत्व गर्थ्यो, अमेरिका अर्को। के नेपालले अहिले चाहिँ असंलग्न परराष्ट्र नीति मुखले भन्यो भने व्यवहारमा नगरेर एक अर्को ध्रुवतिर अर्थात् जो बलियो छ त्यतातिर लागेको कि? यद्यपि रसिया अहिले न बलियो त छँदैछ, शक्तिशाली राष्ट्र हो, उसँग किन नगरे होला, सहयोग किन नदिएको होला?
अब यहाँ यसमा चाहिँ कस्तो छ भनेदेखि वान पोलार सिस्टम होइन, सिस्टम भएकोले हुनाले अब चाहिँ जस्तै अब चाहिँ अमेरिकाले पनि रसियालाई धेरै कुरामा चाहिँ रोक लगाएको छ नि होइन। त्यसले गर्दाखेरि पनि बलेको आगो तापे जस्तै नेपालले पनि अमेरिकाको र पश्चिमी राष्ट्रहरूकै पछि चाहिँ लागेको जस्तो लाग्छ मलाई होइन। अब त्यसले गर्दाखेरि अब अहिले तुरुन्तै फेरि चाहिँ विभिन्न बिजनेस चाहिँ उसमा मोडालिटीमा पनि रसियाले अहिले बाहिर चाहिँ कसैसँग चाहिँ व्यापार गर्न सक्दैन, किनभने करेन्सी उसमा ब्याङ्क उसमा नै अमेरिकाले चाहिँ रोक लगाएको छ होइन। त्यो एउटा भयो। अर्को कुरा नेपाल सरकारले चाहिँ र यो मल्टिपोलार नभएर वान पोलार सिस्टमको चाहिँ बढी चाहिँ चलिरहेको हुनाले अब वान पोलार सिस्टम भने पनि तपाईँको चाहिँ युरोप र अमेरिका त एकै हुन्, त्यसकारण हामी पश्चिमली राष्ट्र नै भन्छौँ होइन। तर अहिले आएर चाहिँ मल्टिपोलर भयो होइन, अमेरिका एकातिर छ, फ्रान्स एकातिर छ, युरोपियन युनियन चाहिँ एकातिर छ होइन। अब इन्डिया नै एउटा शक्तिशाली भएर निस्क्यो, चाइना अर्कोतिर छ होइन, रसिया त छँदैछ पहिलेदेखि नै। भनेदेखि अब अहिले आएर चाहिँ केही होला कि जस्तो चाहिँ लागिरहेछ। तर चाहिँ नेपालले चाहिँ जुन चाहिँ आफ्नो विदेश नीति जुन छ नन एलाइनमेन्ट होइन, त्यो सिद्धान्त चाहिँ लागू गर्नुपर्ने थियो। त्यो सिद्धान्त लागू गर्ने चाहिँ क्षमता नभएको हुनाले त्यो चाहिँ हामी जहीँको तहीँ रह्यौँ, हामी अगाडि बढ्न सकेनौँ। एटलिस्ट चाहिँ नेपाल जस्तो चाहिँ बफर राज्यमा होइन, दुईवटा चाहिँ शक्तिशाली राष्ट्रमा हामीले धेरै काम गर्न सक्थ्यौँ। जसरी दुईवटा चाहिँ राज्यलाई हामी एउटा चाहिँ डिप्लोमेसीको आधारमा चाहिँ हामी डिल गर्न सक्छौँ भनेदेखि त्यही हिसाबमा चाहिँ सबै राष्ट्रहरूसँग चाहिँ गर्न सक्नुपर्ने थियो होइन। ओपनली पनि गर्न सक्थ्यौँ। हामी सानो राष्ट्र हौँ, हामीलाई त्यहाँदेखि धेरै सहयोग चाहिन्छ, त्यसकारण तपाईँहरू चाहिँ दिनुहुन्छ भनेदेखि स्वागत छ, दिनुहुन्न भनेदेखि तपाईँहरू विचार गर्नुहोस् भनेर गरेको भए सायद कसैले पनि यहाँ चाहिँ रोक लाग्दैन थियो, रोकटोक गर्दैन थियो। जस्तै इक्जाम्पल दिउँ न, महेन्द्र सरकारबाट चाहिँ पूर्व पश्चिम राजमार्ग होइन, कतिवटा राष्ट्रको चाहिँ सहयोग छ त होइन। त्यति बेला इन्डियाले त रोक लगाएको थियो नि त, तैपनि इन्डिया आफैले पनि सहयोग गर्न चाहिँ बाध्यता हुनु पर्यो नि होइन। रसियाको छ, अमेरिकाको छ होइन, सबै देशको छ नि, इन्डियाको छ, चाइनाको छ होइन, विभिन्न छ। त्यसकै त्यही हिसाबले चाहिँ नेपालमा विभिन्न क्षेत्रमा विभिन्न टाइपको चाहिँ इन्डस्ट्रीहरू चाहिँ सहयोग लिन सक्थ्यो। अब 3 करोड जस्तो थोरै जनसङ्ख्या हो नि होइन, त्यसमा पनि तपाईँको झन्डै 70-80 लाख त बाहिरै छन् भनेदेखि 2 करोड जनसङ्ख्यामा 1 करोडको मात्र कुरा गरौँ न, 1 करोडलाई त यहाँ रोजगार दिन त प्रशस्त छ चाहिँ ऊ के अरे स्कोप छन् के होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो नेपालमा चाहिँ अलिकति राजनीतिक क्षमता चाहिँ कम छ।
हाम्रो परराष्ट्र नीति विदेश मामिलामा पनि हामी ठिक ठाउँमा छैनौँ अहिले, ठिक खालले वैदेशिक सम्बन्धहरूलाई परिचालन गर्न सकेका छैनौँ।
अहिले हामीले चाहिँ त्यो गर्नै सकेका छैनौँ। सबभन्दा पहिला चाहिँ गृहस्थ होइन, गृहस्थी अथवा गृह होइन, त्यो भित्र चाहिँ हाम्रो चाहिँ राम्रो हुनु पर्यो के, बलियो हुनु पर्यो। त्यसपछि त्यसको आधारमा चाहिँ हामीले परराष्ट्र नीति चाहिँ तय हुन्छ। अब गृहभित्रै देशभित्रै चाहिँ एकदम कोलाहल र चाहिँ एउटा चाहिँ भ्रष्टै भ्रष्टको जताततै पनि छताछुल्ल भ्रष्टै भ्रष्ट भएको चाहिँ सिस्टममा, अनि त्यो सिस्टमबाट चाहिँ अनि म नन एलाइनमेन्ट अथवा नन एलाइनमेन्ट फरेन पोलिसी म गर्छु भनेर चाहिँ त्यो सक्ने क्षमता पनि होइन कि फेरि।
हजुर।
उहाँहरूको चाहिँ मनस्थिति नै के हो भनेदेखि यहाँ देशभित्र चाहिँ कसरी बाहिरबाट ल्याएको चाहिँ उसलाई चाहिँ बजेट योहरूलाई चाहिँ कसरी करप्ट गर्ने भन्नेको मनस्थितिले अब चाहिँ सबैसँग चाहिँ म इक्वल डिस्टेन्स राखेर काम गर्न सकुला भनेर चाहिँ त्यो क्षमताले चाहिँ दिँदैन।
के सुझाव दिनुहुन्छ त विदेश नीतिलाई सही बाटोमा लानको निम्ति?
होइन। सबभन्दा पहिला त आफू चाहिँ जसले राज्य गर्छ त्यो पार्टीको सिद्धान्त के हो त? अब हाम्रो त यहाँ चाहिँ कङ्ग्रेस, एमाले अथवा माओवादी जुन तिनटै पार्टीहरू छन्, उहाँहरूले चाहिँ सरकार चलाउने धेरै वर्ष भइसक्यो नि। उहाँहरूले जुन निर्वाचनको बेलामा उहाँहरूले चाहिँ मेनिफेस्टो देखाउनुहुन्छ, देशमा यसरी हामी चाहिँ काम गर्छौँ, यसरी लाँदैछौँ भन्ने, त्यो कुरा कसैले एउटै मात्र प्रोजेक्ट गर्नुभएको छ र उहाँहरूले होइन? त्यो उहाँहरूको अनुसारको चाहिँ मेनिफेस्टो अनुसार काम गर्नुभएको भए आज चाहिँ नेपाल 100% नभए पनि 25% त त्यो चेन्ज हुन्थ्यो होला नि त। तर त्यो चेन्ज पनि भएन होइन। उहाँहरूको मेनिफेस्टो अनुसार 5% 10% पनि काम गर्न सकेन होइन।
हजुर।
त्यसले गर्दाखेरि अब चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि सबभन्दा पहिला यी नेताहरू चाहिँ बदल्नु पर्यो होइन।
हजुर।
पार्टीको मेनिफेस्टो अनुसार मात्र काम गरे पनि हुन्थ्यो नि, त्यो पनि छैन होइन। त्यसले गर्दाखेरि देश र जनताप्रति उहाँहरू वफादारी हुनु पर्यो होइन।
हजुर।
जबसम्म उहाँहरू वफादारी हुनुहुन्न त्यस कारण देश उँभो लाग्दैन। र हाम्रो चाहिँ यो फरेन पोलिसी पनि राम्रो हुँदैन।
अलिकति फरक प्रसङ्ग त यहाँ रुसबाट तत्कालीन सोभियत सङ्घबाट पढेर फर्किएका, नेपालमा फर्किएका प्राज्ञिक व्यक्तित्वहरूले स्थापना गरेको संस्था मित्रकुञ्जको पूर्व अध्यक्ष हुनुहुन्छ। मित्रकुञ्ज 58 स्थापना दिवस पनि यसै हप्ता मनाउनु भएको छ। कसरी चलिरहेको छ अहिले, अवस्था के छ?
मित्रकुञ्जले 58 वर्ष को चाहिँ भर्खर चाहिँ हामीले वार्षिकोत्सव मनायौँ। अहिले चाहिँ वास्तवमा मित्रकुञ्ज ले जे काम गर्नुपर्ने हो त्यो पनि हामीले गर्न सकेका छैनौँ, किनभने देशकै परिस्थिति अनुसारमा निर्भर रहने हो होइन। अहिले हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि नेपाल रुसको एउटा कल्चरल एम्बेसडरको रूपमा चाहिँ मित्रकुञ्जले काम गर्ने भनेका छौँ। उद्देश्य चाहिँ त्यो हो। हामी त त्यहाँ चाहिँ अध्ययन गऱ्यौँ, अध्ययन गरिसकेपछि हामीले धेरै कुरा सिक्यौँ रुसमा, सोभियत सङ्घमा होइन। त्यहाँको चाहिँ प्याट्रियोटिक वार भन्छ होइन, अनि First World War, Second World War र अनि अर्को गृहयुद्धहरू चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ सिक्यौँ त्यहाँ होइन। कसरी भए, कसरी जनताले चाहिँ सेकेन्ड वर्ल्ड वार विजय प्राप्त गरे होइन, त्यो देशको मातृभूमि प्रेम कस्तो हुँदो रहेछ त भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ हामीले धेरै कुरा सिक्यौँ। त्यो कुरा त्यो त्यस्तो चाहिँ विश्वयुद्ध सिद्धिएपछि पनि तुरुन्तै एउटा चाहिँ सोभियत सङ्घले एउटा भिजन के राख्यो भनेदेखि अब हामीले चाहिँ हामी मात्र होइन, यो चाहिँ दोस्रो विश्वयुद्धमा सारा संसार चाहिँ पीडित छन्। त्यो पीडित भएपछि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि हामी विश्वकै लागि विकास गर्ने चाहिँ एउटा चाहिँ जिम्मेवारी लिनुपर्छ भनेर एउटा भिजन अनि प्लान बनायो। त्यो प्लान अनुसार नै सबभन्दा पहिला चाहिँ देश विकासोन्मुख देशहरूलाई कसरी चाहिँ उनीहरूलाई विकास गराउने चाहिँ भनेर चाहिँ आधारभूत आवश्यकता के के हो भन्ने कुरा चाहिँ अनि उहाँहरूले चाहिँ एउटा चाहिँ युनिभर्सिटी तयार गर्यो। अफ्रिकाको लुमुम्बा भन्ने चाहिँ नेताको चाहिँ नाममा लुमुम्बा युनिभर्सिटी नै हो अरे, जहाँ चाहिँ यो चाहिँ अफ्रिकन र विकासोन्मुख देशहरूको लागि चाहिँ एउटा टेक्नोक्राटको गर्ने प्रोडक्ट गर्ने भनेर। त्यसपछि अनि विभिन्न उद्योगहरू चाहिँ स्थापना गर्ने, जस्तै भारतमा भनौँ न बोकारो स्टिल फ्याक्ट्री उ गर्यो, अहिले चाहिँ पनि चलिरहेछ। भारतको लागि त त्यो एउटा मेरुदण्ड हो बोकारो स्टिल फ्याक्ट्री होइन। नेपालको लागि जनकपुर चुरोट कारखाना थियो, जनकपुरको मान्छेहरू चाहिँ हजार जवान चाहिँ त्यहाँ चाहिँ काम गर्दथे होइन। जस्तै वीरगञ्ज चिनी कारखानामा कति मान्छे, त्यो त आधारभूत आवश्यकता थियो कि होइन। त्यस कारणले चाहिँ हामीले सिकेको, हामीले चाहिँ पढ्दा पढ्दै पनि हाम्रा साथीहरूले के गरे भनेदेखि ओहो हामीले त्यो डोजर एस्काभेटर भनेको त हामीले त्यो पहिला देखाएको थिएनौँ होइन।
हजुर।
सोभियत सङ्घमा पढेपछि माध्यममा पढ्ने साथीहरूले हामी 2-2 रुबल उठाउँ, हाम्रो देशमा पनि डोजर र एस्काभेटर चाहिँ लैजाउँ भनेर पैसा उठाएको थिए होइन। अनि हामीले त्यति बेला यो पनि गऱ्यौँ कि सबैसँग चाहिँ 2-2 रुबल उठाएर चाहिँ नेपालमा चाहिँ लाइब्रेरी खोल्नु पर्यो भनेर बसन्तपुरमा चाहिँ एउटा लाइब्रेरी पनि खोलेका थियौँ होइन।
हजुर।
मानिसहरूलाई चाहिँ शिक्षाको चाहिँ ऊ चाहिँ नहोस्, लाइब्रेरी त्यति बेला चाहिँ वास्तवमा थिएन नि त होइन। अब सबै के अरे जनमुखी पुस्तकालय भनौँ न, मान्छेहरू चाहिँ जान सक्ने त्यस्तो किसिमको चाहिँ हामीले गरेका थियौँ। त्यहीँ भन्दाखेरि हामीलाई पनि त्यहाँ पढ्दा पढ्दै एहे देश प्रेम र होइन आफ्नो देशलाई चाहिँ मातृभूमिलाई चाहिँ धेरै माया गर्नुपर्छ होइन भनेर चाहिँ उसले सिकायो के सोभियत सङ्घले। हामीलाई एउटा चाहिँ प्राज्ञिक मात्र बनाएन, उसले हामीलाई चाहिँ देशको मातृभूमिप्रतिको चाहिँ स्नेह होइन प्रेम चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ सोभियत सङ्घको चाहिँ युद्धले सिकाएकै हो हामीलाई।
हजुर।
अनि यो जस्तो मित्रकुञ्जकै कुरा गर्दा त्यसमा मेम्बर हुनेहरू अलि पाको उमेरका बढी, अहिले नवा युवाहरू कम हुनुहुन्छ कि पढ्ने नै कम हुन् कि किन अलि सङ्गठित धेरै गर्नु नसक्नु भएको हो कि?
होइन, त्यो एकदम कुरा सही कुरा हो तपाईँको प्रश्न। किनभनेदेखि 1964-65देखि पहिलो ब्याच निस्क्यो। निस्केपछि यहाँ त्यति बेला 5-7 जना 5-7 जना निस्केका थिए। सब पढ्न पनि त्यति बेला 12-15 जना हो। जब 78-79तिर चाहिँ सोभियत सङ्घले चाहिँ बढी विद्यार्थी दिन थाले।
होइन। अब 100 150, मिनिमम पनि 50देखि 150 जवानसम्म पनि थियो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यति बेला धेरै भए। र अहिले चाहिँ अनि जब रसिया भयो नि, सोभियत सङ्घको चाहिँ अन्त भएपछि, रसिया भएपछि त्यहाँ चाहिँ केही वर्ष चाहिँ सेल्फ फाइनेन्समा पढ्ने चाहिँ बाध्य गराएको थियो। त्यसले स्कलरसिप रोकेको थियो होइन। अनि रोकेपछि चाहिँ अनि चाहिँ त्यहाँ पढ्न जाने विद्यार्थीहरू चाहिँ कम भए। अनि सेल्फ फाइनेन्सबाट गएकाहरू पनि साथीहरू के गर्न थाल्यो भनेदेखि हाम्रो मित्रकुञ्जमा चाहिँ त्यति चाहिँ जोइन गरेनन् भने पनि हुन्छ। किनभने हामी त छात्रवृत्तिमा पढेका धेरैजसो, उहाँहरू चाहिँ आफ्नै पैसामा चाहिँ अध्ययन गरे, त्यस कारणले म फरक छु भन्ने हिसाबले चाहिँ गरेँ। तर केही साथीहरू चाहिँ जोइन गर्नुभएको छ, उहाँ एक्टिभ मेम्बर पनि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले कम कम छ। तर चाहिँ अहिले चाहिँ रसियाले पनि हामी सालमा, मैले अघि पनि भने, सालमा 200 जवान चाहिँ हामी छात्रवृत्ति दिन्छौँ भनेको थियो। तर चाहिँ नेपाल सरकारले वास्तै गर्दैन होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ अलिक कमै भएको देखिन्छ।
यहाँ एउटा बौद्धिक व्यक्तित्व, विभिन्न पार्टीमा रहेर बौद्धिक कर्मीहरूको नेतृत्व गर्नुभयो, इन्चार्ज हुनुभयो, अहिले के छ त?
होइन, अहिले चाहिँ म चाहिँ अलिकति हामी चाहिँ अब सोभियत सङ्घबाट रसियाबाट चाहिँ पढेर आएका ऊहरूले चाहिँ प्राज्ञिकहरूले चाहिँ अलिकति राजनीतिमा पनि दखल पुर्याउनु पर्छ भन्ने हाम्रो भावना हो, हुनु पनि पर्छ। किनभनेदेखि हामीले चाहिँ समाजवाद भन्ने कुरा चाहिँ हामीले राम्ररी चिनेका छौँ र बुझेका पनि छौँ, आफैले पनि भोगेर आएका छौँ। नेपालमा कस्तो किसिमको समाजवाद भन्ने कुरा चाहिँ हामीले चाहिँ अझै पनि बुझाउन सकेका छैनौँ। किनभनेदेखि हामी आफै पनि डाइरेक्ट चाहिँ पोलिटिक्समा चाहिँ इन्भल्भ हुन सकेका छैनौँ, नेतृत्वमा पुग्न सकेका छैनौँ होइन। अब चाहिँ त्यसकारण चाहिँ यहाँ चाहिँ साथीहरूले चाहिँ अहिलेको जस्तै नेपाली कङ्ग्रेसले उहाँहरूको समाजवाद अलिकति फरक ढङ्गको छ, विविक समाजवाद अथवा भन्ने किसिमको पनि छ। नेकपा एमाले अथवा नेकपा चाहिँ माओवादीको चाहिँ उहाँहरू भए पनि उहाँहरूको चाहिँ फरक ढङ्गको नेतृत्व र उहाँहरूको विचार चाहिँ अलिक फरक ढङ्गले भएको हुनाले हिजो हामीले जे भोगेका थियौँ त्यो समाजवाद नेपालमा चाहिँ सुरुवात हुन सकेन होइन। जब पावरमा पुगेपछि कमसेकम एउटा शिक्षा, स्वास्थ्य र रोजगार यी तिनवटा कुराहरूलाई मात्र चाहिँ उहाँले ध्यान दिनुभएको भए आज नेपालमा समाजवाद आउन चाहिँ धेरै गाह्रो पर्ने थिएन होइन। अनुशासित रूपमा चाहिँ काम गर्न चाहिँ सिकाएको भए त्यो चाहिँ अलिकति देश अलिकति फरक ढङ्गले चाहिँ अगाडि बढ्थ्यो। त्यसकारण समाजवाद अहिले चाहिँ जुन उहाँहरूले भन्नुभएको छ, धेरैको चाहिँ ऊ छ, कसैले के अरे सामुदायिक समाजवाद भनेको छ, कसैले वैज्ञानिक समाजवाद भनेको छ, कसैले नेकपा समाज भनेको छ, विभिन्न किसिमको समाजवादको डेफिनेसन आफ्नो आफ्नै ठाउँमा छ। तर उहाँहरूको समाजवाद आफैमा चाहिँ समाजवाद चाहिँ एउटा वैज्ञानिक समाजवाद हो के।
हजुर।
त्यसले गर्दाखेरि नेपालमा चाहिँ खास समाजवादको विचारलाई, जुन सिद्धान्तलाई नबुझेकै जस्तो लाग्छ।
अब अन्त्यतर्फ पनि जाउँ, हाम्रा दर्शकहरूलाई यहाँले थप केही भन्न चाहनुहुन्छ कि?
मैले खास गरेर चाहिँ दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रो विभिन्न अहिले चाहिँ पार्टीहरूले गर्दाखेरि पार्टीहरूबाट चाहिँ उहाँहरू चाहिँ अलिकति तिरस्कृत होइन भएर चाहिँ हाम्रो देशको बारेमा चाहिँ धेरै सोध्नु भएको छ, पार्टीहरूलाई गाली गर्नु भएको छ। अब नेता र चाहिँ जनताको बिचमा चाहिँ जुन किसिमको चाहिँ फुट आएको छ त्यसलाई चाहिँ एकदम नर्मलले चाहिँ साधारण यो चाहिँ हुनु पर्थ्यो भयो भन्ने हिसाबले अब देश चाहिँ हामी सबै मिलेर चाहिँ नेता जनता सबै मिलेर चाहिँ कसरी अगाडि बढाउनु पर्छ भनेर चाहिँ एउटा चाहिँ छलफलको विषय नै बनाउनु पर्छ। र वास्तवमा अब समाजवाद भन्ने एउटै चाहिँ ऊ छ, समाजवाद भनेको चाहिँ एकले अर्कालाई माया गर्ने हो, एकले अर्काको सद्भाव पुर्याउने हो होइन, एउटा एकले अर्कालाई चाहिँ करुणामय चाहिँ भावना राख्ने हो। यो कुरालाई चाहिँ सबभन्दा पहिला मानव, हामी मानव भएर अझै मानवता रूपी चाहिँ एउटा स्वभाव देखायौँ भनेदेखि हाम्रो नेपालमा चाहिँ समाजवाद आउन चाहिँ गाह्रो छैन। र यसै हामी जुन आशा राखेर दुःख पाइरहेछौँ, प्रेम, सद्भाव र करुणामय यी तिनवटा कुरालाई चाहिँ अँगाल्यौँ भनेदेखि हामी देशलाई फेरि चाहिँ सत्ययुगमै चाहिँ हामी लान सक्छौँ। नेपाल बुद्ध जन्मेको देश हो भनिन्छ। त्यस अब बुद्धकै प्रिन्सिपलमा पनि हामी अलिकति अगाडि बढ्यौँ र उसको बुद्धले देखाएको मार्गमा अलिकति अगाडि जान थाल्यौँ र नेपालमा सगरमाथा छ। सगरमाथा जस्तै उच्च चाहिँ भावना, एकदम सकारात्मक रूपमा चाहिँ भावनाहरू, सकारात्मक भावनाहरू हामीले राख्दै गएको खण्डमा हाम्रो देश चाहिँ फेर्न धेरै सकिन्छ, रूपान्तर हुन्छ, विकसित हुन्छ र सबै जनताले चाहिँ अहिले चाहिँ थर्ड वर्ल्डमा गएर अथवा चाहिँ विदेशमा गएर, कतारमा गएर चाहिँ रोजगारी अथवा भाडा बाँध्ने चाहिँ अथवा काम गर्ने जुन चाहिँ ऊ छ त्यो चाहिँ पर्दैन। जे छ हाम्रै देशमा छ। हामीले जे काम गर्न सक्छौँ देशको लागि गरौँ र देशमै सबै थोक पाइन्छ र हामी यहीँ बसेर रमाउँ, यहीँ बसेर चाहिँ मोज मस्ती गरौँ होइन। यसैमा चाहिँ म सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म यही शुभकामना आउँदो वर्षहरूमा चाहिँ तपाईँहरू हाँसी खेली रमाउनुहोस् होइन, सुखमय जीवन बिताउनुहोस् होइन। बुद्धकै मार्गमा उ गरेर चाहिँ आफै भित्रबाट चाहिँ सुखमय को चाहिँ सिद्धान्त चाहिँ पत्ता लगाउनुहोस् र अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हस्त नरेन्द्र सर, यहाँले हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विचार राय दिनुभयो, यसको निम्ति सान न्युज यहाँप्रति आभार व्यक्त गर्छ।
धन्यवाद। मलाई पनि अब यो अवसर दिनुभयो, तपाईँहरूको सम्पूर्ण टिमलाई मेरो धेरै धेरै धन्यवाद छ। अब फेरि फेरि पनि यस्तै चाहिँ नि अवसर भयो भनेदेखि तपाईँ हाम्रो चाहिँ यो जुन किसिमको चाहिँ एक ऊ छ, कुराकानी छ, कुराकानी चाहिँ यो चाहिँ छलफल छ, जनताले चाहिँ देशवासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ केही शिक्षा पाउन् भन्ने चाहिँ आशा गर्दछु।
कुराकानी छ। हस्त आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।